ल अब चाहिँ म फाइनली के गर्छु भने लोटो काट्छु गाइस। मेरो हातमा 15,000 छ, 15,000को लोटो काट्छु। अनि लोटोमा चाहिँ 26 करोड नेपाली रुपियाँ चाहिँ पार्ने प्रयास गर्छु है। Hello everyone, good morning, welcome back to the new another vlog. तपाईहरुलाई स्वागत छ आजको न्यू भ्लगमा। अनि आज चाहिँ म ऱ्यान्डमली भ्लग बनाइरहेको छु। अहिले म हाल चाहिँ खिमे बजारमा छु अनि एकदमै असम लागिरहेको छ यहाँको। आज चिसो पनि अलिकति घटिरहेको छ अनि त्यसको साथै मौसम पनि एकदम क्लियरै छ। अनि आजको यहाँ माहौल चाहिँ तपाईहरुलाई देखाउन चाहन्छु। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै छु। अनि कोरियामा चाहिँ एकदमै धेरै जाडो बढिरहेको छ, तपाईहरु आफ्नो ख्याल गरेर बस्नु होला। अनि आज थोरै ब्याङ्कमा काम छ, काम भएको कारणले चाहिँ साथीहरू चाहिँ ब्याङ्कमा छिरेको छ। म चाहिँ बाहिर निक्लेको थिएँ कि अलिकति हेल्थको कारणले चाहिँ म अलि लेट भएको छु। मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने like, share, comment and don't forget subscribe to my channel भन्न चाहन्छु। अनि योभन्दा अगाडिको भिडियोमा पनि धेरै माया देखाइदिनु भएको छ, आउँदो भ्लगहरूमा धेरै माया देखाइदिनु होला। सो अहिले चाहिँ म ब्याङ्कभित्र छिर्छु है त। म अहिले चाहिँ छिरिरहेको छु। भयो त? ल एकदमै भर्दै रहेछ। सो यहाँ चाहिँ गर्दैछ, अब एकछिनबाट तपाईँहरूलाई भेट्छु है त काम सकिसिदिएपछि। ल फाइनली गाइस ब्याङ्कमा पनि काम सिद्धियो फाइनली। 2-4 घन्टा लगाएर ब्याङ्कमै 2-4 घन्टा टाइम वेस्ट भयो। वेस्ट हुँदा हुँदै पनि काम चाहिँ बन्यो। अब 2-4 दिनमा यसको रिजल्ट चाहिँ आउँछ। सो अब चाहिँ हामी एकदमै धेरै अहिले यहाँको भइसक्यो होला, समथिङ 3 बज्न आँटिसक्यो, खाना खाएको छैन। अब चाहिँ हामी फाइनली खाना खान जान्छौँ। एकदमै ज्यादा भोक लागिरहेको छ। चट्टपारामा हामी कोरियन खाना खान्छौँ। अनि यहाँदेखि हामी अब चाहिँ फेरि रिटर्न ब्याक हुन्छौँ घरमा, I mean रुममा। सो अब यहाँ चाहिँ टक्कसँगले ट्राफिक लाइट पनि जानको लागि खुलिसक्यो। अनि चट्टपारामा चाहिँ हामी अब खाना खानकै लागि चाहिँ जाँदैछौँ। जान चाहिँ तपाईँ कहाँसम्म जाने होला सर?
हजुर, म हेजाङको खाना सबैजना जाने त।
तपाईँ कहाँसम्म जाने हो? ओ राइट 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 राइट। ल
किन मलाई बिदा गर्न आउनुभएको कि के खास?
होइन कि होइन, म त कि तपाईँ उता सेल्टरमा जाने हो, हामीलाई देखेर फेरि आउनुभयो कि भनेर क्या म त्यही सोचिरहेको क्या।
ए हो।
ए हो र, ओके ओके। ल अब हामी चाहिँ टक्क चट्टपारामा चाहिँ हेजाङको गर्न जान्छु गाइस फाइनली। अनि आज चाहिँ एकदमै इन्भाइरोमेन्ट चाहिँ क्लियर छ है, घाम लागिरहेछ, जाडो त्यति छैन। अनि भित्र यो ब्याङ्कभित्र बसेर चाहिँ कस्तो मलाई चाहिँ गर्मी गर्मी जस्तो भइरहेको छ क्या, गर्मी भइरहेको थियो। अनि ज्याकेट पनि मैले खतरै लगाएको छु, बाक्लो छ ज्याकेट पनि। अनि एकदमै गर्मी भइरहेको थियो, अहिले घाम एकदमै मस्त लागिरहेछ, एकदमै बबाल छ। सो तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। अनि यहाँ चाहिँ बस स्ट्यान्ड छ, बस स्ट्यान्ड चट्टपारामा यहाँ बस आउँछ, जाने हो कहाँ कहाँ हेर्ने है। ल गाइस, ल 3000, 6000, 35,000, 5000 सबै यो तरिकाको यसरी राखेको हुन्छ। किन्ने लाने खाने हो, मस्त तरिका। होइन कहाँ हो हामीले खाने, देख्दिनँ त, भोक लागिसक्यो, हिँड्नै सकेको छैन यार, गाह्रो छ। अनि कोरियामा भन्छ नि सबैजनाले राम्रो छ, राम्रो कमाइ हुन्छ भनेर। राम्रो कमाइ हुन्छ हुन चाहिँ कोरियामा एकदमै राम्रो स्कोप छ कमाउनको लागि सर्ट टाइममा। तर अब यहाँको आफूले काम गरेर कमाएर पनि सेटिस्फाई चाहिँ अलिक मिल्दैन क्या। यहाँ काम गरिन्छ, पैसामा आउँछ, तर काम गरे अनुसारले आफू चाहिँ सेटिस्फाई हुँदैन क्या। किन एकदमै गाह्रो छ गाइस, गाह्रो छ। नेपालमा हुने दाजुभाइहरू पनि चट्ट पारामा पढ्दै हुनुहुन्छ होला, राम्रोसँगले पढ्नुहोस्, हेर्दै हुनुहुन्छ होला। अनि यहाँ आएर गाह्रो छ हौ, काम गर्नु गाह्रो छ, चिसोमा काम चल्दैन, काम चल्दैन। त्यसपछि फेरि चिसो, एकदम गाह्रो छ हौ पैसा कमाउनु गाइस, गाह्रो छ। अनि तपाईँहरू कहाँदेखि के गर्दै हुनुहुन्छ? नेपालतिर पनि एकदमै जाडो बढिसक्यो होला। अनि कोरियामा हुने मेरो साथीहरू, मेरो प्यारा प्यारा दाजुभाइहरू होइन, आफ्नो केयर गर्नु होला, आफ्नो ख्याल गर्नु होला। अब हामीले खाने चाहिँ यहीँ रहेछ। ल एकदमै बवाल छ है गाइस। ल हामी चाहिँ अब खाना खाने क्रममा अब हामी होटलभित्र पस्यौँ। एकदम भयङ्कर तरिकाले हेजाङगुक खाइन्छ है। सो एकदमै बवाल छ आज चाहिँ, किनकि अब सबैको छुट्टीको दिन हो नि त, अनि सबैको ऊ छ, सबै नै एकदमै प्याक रहेको रहेछ। अनि म चाहिँ अब थोरै स्वास्थ्यले साथ दिन छोडेपछि टोइलेट जानु पऱ्यो। ल गाइस म र अहिले चाहिँ छुट्छु है त। ओ my goodness, ल फाइनली हाम्रो खाना चाहिँ आइसकेछ। ल यहाँ चाहिँ ल गाइस, ल रोबोटले यहाँ डेभलप देश भनेको डेभलप देशै हुँदैछ। ल रोबोटले खाना ल्याइदिन्छ है।
त्यो हेरेको
ओ my goodness. ओ 고맙습니다.
ढिलो आयो त अनि
잘 먹었습니다.
Robot खान्छ।
खाजा है। ल यसलाई चाहिँ चट्ट पारामा थोरै छुयो भने पनि चट्ट फर्केर रोकिँदो रहेछ होइन। ल मिठोसँग खानुपर्छ।
मानि मगायो।
ल ल है, खालबी थाङ रहेको छ, हेजाङगुक रहेको छ है। हेजाङगुक रहेको छ, यता पनि हेजाङगुक रहेको छ। अति दामी। ल हेर्दा त यो पानी सङ्ग्रो छ तर अति मिठो छ है गाइस।
तपाईँहरू के के छ काट्नु?
ल
मासु ए यसलाई पनि काट्नुपर्छ तपाईँहरूले। ए काट्नु काट्नु।
निकालौँ भन्ने।
फेरिको हो कि फेरि नेपालको मान्छेहरू अन्यथा नसोच्नु भन्नु।
यो प्योर फेरि यो चाहिँ सुँगुरको मासु चाहिँ होइन, यो चाहिँ सुँगुरको ढाडको मासु भन्छ, यो चाहिँ सुँगुरको ढाडको मासु भन्छ। अनि यो चाहिँ प्योर गोरुको ढाडको मासु भन्छ है यो चाहिँ फेरि। चट्ट पाराले। ल गाइस आज हामी गोरु खान आँटेछौँ कोरियामा फाइनल्ली। ल गाइस आज हामी गोरु खान आँटेछौँ कोरियामा फाइनल्ली। गाइस यार भोको लागेको छ, भात एक कटौरो ल्याइदिएछ यार, अलिक धेरै भात ल्याइदिएको कस्तो दामी हुन्थ्यो यार। तर केही छैन, कन्जुवा भन्छ होला है मान्छेले, तर कोरिया भने छक्क पर्छ कि मैले खाएको देखेर क्या। म खाइदिन्छु 2 बोटको 3 बोट खाइदिन्छु नि त यो चट्टपारामा। अनि हामी नेपालीको त्यत्रो थालमा खाने बानी हुन्छ, यहाँ त्यत्रो उको के हो खुवाउँछ है, दामी छ खान्छु। ल ल यहाँ सबैजना हामीहरू आज यहाँ पनि धेरैजना रहेछ क्या मान्छेहरू चट्टपारामा। आज चाहिँ किनकि शनिबार आइतबार चाहिँ कोरियामा प्रायः छुट्टी हुन्छ, त्यसै कारणले चाहिँ यो अरू दिन चाहिँ खासै भिड हुँदैन, शनिबार र आइतबार चाहिँ अलिक भिड हुन्छ। दामी छ ल गाइस, अब टन्नु भइन्छ, अनि तपाईँहरू चाहिँ बाहिर भेट्छु है त, बजार एकछिन घुम्नुपर्छ दामी तरिकाले। ल अब चाहिँ म फाइनली के गर्छु भने लोटो काट्छु गाइस। मेरो हातमा 15,000 छ, 15,000को लोटो काट्छु। अनि लोटोमा चाहिँ 26 करोड नेपाली रुपियाँ चाहिँ पार्ने प्रयास गर्छु है। यहाँको माल बहुत ही असम है भाइ गाइस, क्या ही बताऊँ, बहुत ही भयंकर लग रहा है। हम बाहर बहुत ही लॉन्ग टाइम में निकल रहा है, बहुत ही औसम लग रहा है मेरे को। ल अब चाहिँ फाइनली पहुँच गया, हम पहुँची गया। 15,000 को ल अहिले त काट्ने हो? अँ छादुङ काट्ने हो? ल दाइको हातबाट नि त। यहाँ चाहिँ अब मेरो ओके 3 करोडको ए 26 अक चाहिँ पर्छ है।
पऱ्यो भने चाहिँ मलाई पनि है त अलिअलि। 1 करोड मात्रै दियो हुन्छ मलाई
ल फाइनली लोटो चाहिँ यस्तो हुन्छ, काट्यो।
तिमीले लिने भए लिँदैन त।
ऱ्यान्डम लिने हो, अब सक्यो। ल एकदम फोक्चा भयो है। लोटो पनि काटिसक्यो गाइस। अब म यहाँ 26 अक भनेको चाहिँ 26 करोड, त्यो पनि नेपाली रुपियाँ चाहिँ म जित्न सफल हुनेवालामा छु। तिनवटा छ है त, यसरी होला होइन।
카드를 읽고 최근 자동화 기기에
इङ्ग्लिसमा
होइन त्यो पनि
एगुम फुलको यो भनेको
찾으실 금액의 버튼을 하나만 선택하여 주십시오.
कति यो भनौँ सिपमान भन्दा पनि सामान ओमान, ल ओमान वान निकाल्नु त, के भन्छ ओमान वान, यो मान
अलिक कम ओमान ओमान। ठिकै छ, ठिकै छ, ठिक छ। यो मान
찾으시는 금액의 내용입니다.
ए
अनुसारले आउँछ कि पाँचवटा।
맞으면 확인을 누르시고 틀리면 취소. 거래가 정상적으로 끝났습니다.
पैसा आयो गाइस, पैसा आयो फाइनली।
거래 내용을 확인하여 주십시오.
हाम्रो फेरि फेरि त्यहाँ उमामा आउँदो रहेछ।
सुसुहरू नकाट्ने रहेछ नि त।
आ ओ त्यस्तो हो।
카드와 명세표를 받으시면 현금이 나옵니다.
ल फाइनली आइपुग्यो मेरो पैसा।
금액을 확인하여 주십시오. 놓고 가시는 물건이 없는지 확인해 주십시오.
ल यो राखिदिनु न है, यो पनि।
निकाल न पैसा।
대단히 감사합니다.
ल पैसा फाइनली गाइस, पैसा, ए पैसा 50,000 हुन्छ त।
कहाँ राख्नु काट्ने? यहाँ राखेँ।
भयङ्कर भाइ, भिड त भयङ्कर छ गाइस। यति रमाइलो भयो, यति घुमियो। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु नभुल्नु होला। अनि एकदमै रमाइलो सट्ट पारामा धेरै पछाडि निक्लेको, माइन्ड पनि एकदमै फ्रेस भयो। अनि तपाईँहरूलाई खास खास ठाउँमा चाहिँ जानु सकिएन किनकि ब्याङ्कमा थोरै लङ टाइम वेस्ट भयो, अनि त्यही कारणले चाहिँ जानु पाएन। नेक्स्ट भ्लगमा चाहिँ फेरि तपाईँहरूलाई बबाल देखाउने छु। सो आजको लागि चाहिँ यति नै, नेक्स्ट भ्लगमा मिल्छु तपाईँहरूसँग। ल अनि तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिने सबैजनालाई धन्यवाद भन्न चाहन्छु। सो आजको लागि यति नै, नेक्स्ट भ्लगमा मिल्छु। Love you all, take care, bye bye.